नमस्कार, यो बहसमा स्वागत छ। म शारदा थापा। शनिबारको श्रृङ्खलामा हामी साहित्य, सृजना, कला, मनोरञ्जनलाई प्राथमिकताका साथ कुराकानी गर्ने गर्दछौँ र आजको यो बहसमा पनि हामीसँग एकजना गीतकार हुनुहुन्छ र उहाँको गीतहरू हामीले बजारमा सुन्न सक्छौँ, देख्न सक्छौँ र अहिले भर्खरै मात्र पनि उहाँको एल्बम आइसकेको छ। उहाँ हुनुहुन्छ नूतन भुसाल, लेखिका अर्थात् गीतकार। उहाँसँग आजको बहसमा कुराकानी हुँदैछ। नूतनजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर,
ओके, अहिले तपाईँले निकाल्नु भएको गीतले कस्तो मार्केट लिइरहेको छ?
भर्खरै मात्रै बजारमा आयो, एक हप्ता हुँदैछ लगभग, ठिकै छ।
ओके, तपाईँले सुरुवातमा सुरु गर्नुभयो गीत लेख्नको लागि होइन?
हजुर,
गीत के को लागि लेख्नुभयो तपाईँले?
गीत एउटा आत्मसन्तुष्टिको लागि।
आत्मसन्तुष्टिको लागि लेख्दाखेरि पनि सृजना हो होइन? सृजना गर्नको लागि त अब अलिकति सृजना गर्नको लागि समय अर्थात् आफूलाई केही कुराले प्रभाव पारेको हुनु पर्ला। तपाईँलाई चाहिँ कसरी लेख्न मन लाग्यो?
त्यो त एउटा भावना नै हो। गीत सङ्गीत भनेको जुनै पनि हामीले लेख्छौँ, कृतिहरू कोरिन्छ, त्यो एउटा भावना नै हो। त्यसमा त सबै परिहाल्छ, एउटा कर्ता कारक हुनैपर्छ त्यसमा, कुनै पनि नभइकन प्रभावित नभइकन लेख्न सकिँदैन। कोही देखेर देख्छु मैले, वास्तविकता देख्छु बाहिर बाटोमा हिँड्दाखेरि, कोही आफूलाई भोगेका हुन्छन्, कतिपय साथीभाइका हुन्छन्, समाजका हुन्छन्, त्यो देखेर नै लेख्ने गर्छु।
तपाईँले सुरुवातमा लेखेको गीतको अलिकति स्थायी सुनाउनुहोस् न शब्दमा।
सानो छ त्यो, मैले धेरै वर्ष अगाडि नै लेखेको हुँ, लगभग 25 वर्षभन्दा बढी भयो होला त्यो लेखेको। बोलाइदिनु है म जति टाढा रहे पनि, सम्झिदिनु है म जलेर खरानी बने पनि भनिछ। त्यो लगभग 60 सालतिरको कुरा होला, 60-61 साल।
कति वर्ष अगाडि? ओके, धेरै अगाडि लेख्नु भएको रहेछ, 16 वर्ष अगाडि।
हजुर हजुर
ओके, त्यति बेला चाहिँ त्यो गीत शब्द कस्तो क्याची छ है, के सम्झेर लेख्नु भएको थियो?
हजुर। त्यो अलिकति मैले त्यो देखेर नै लेखेँ हुँ। यो पशुपतिको अगाडिपट्टि श्लेष मान्तेको वनको थियो, बागमतीको छेउमा गएर बसेको थिएँ। मलाई साह्रै प्रिय लाग्छ त्यो ठाउँ। शान्त साँझको समय थियो, एउटा सन्ध्या, पशुपतिमा सन्ध्या पनि भइराखेको थियो। अनि त्यहाँ अब लासहरू लिएर आउने, लाने, जलाउने, त्यो देख्दाखेरि मलाई फिल भयो, आफूलाई फिल भयो, टच गर्यो त्यसले। कति रोइराख्नु भएको छ, कति दागबत्ती दिइराख्नु भएको छ। अनि त्यसले म पनि त मरेर जान्छु, मेरो आफन्तले पनि मलाई सम्झिदिए, भोलि म मरेर जाँदाखेरि मलाई सम्झिने कोही भइदिए, त्यो फिल भयो। र मलाई त्यति बेला आँखाबाट आँसु पनि आयो।
त्यो घटनाले चाहिँ एउटा शब्द सृजना गरायो।
हजुर, अलिकति म अलिकति भावुक पनि छु। त्यति बेला नै मैले त्यति बेला दुई लाइन मैले लेखेँ, त्यसैलाई मैले पुरा गरेँ र गीत बनाएँ। एउटा कविता जस्तो बनाएको थिएँ, अनि पछि त्यसलाई गीतमा परिणत गराएँ, भनौँ रेकर्ड गराएँ।
ओके, रेकर्ड गर्नुभयो अनि त्यो गीतले मार्केट चाहिँ अलिक कम लियो कि क्या हो?
हजुर,
राम्रो हुँदाहुँदै पनि अहिले बजारमा त्यस्तै छ नि त।
त्यस्तै राम्रो हो, त्यस्तै भयो। किनभने जुन गीत एक नम्बरमा राखिन्छ, जुन गीतलाई युट्युबमा भिजुअल बनाइन्छ, त्यो गीत चाहिँ अलिकति बढी चलेको हो कि त्यस्तो मलाई पनि फिल भयो।
तपाईँले 60 सालमा लेख्नुभएको त्यो शब्द कति सालमा आएर रेकर्ड भयो अनि भिडियो कहिले बन्यो त?
त्यो गीत भनेपछि मैले यो 66, 60, 63 होइन, धेरै वर्ष पछाडि नै हो, 10-12 वर्ष पछाडि नै मैले रेकर्ड गराएको हुँ।
5-6 वर्षपछि। ओके,
2015मा चाहिँ रेकर्ड गराएको गीतमा एल्बम।
धेरै धेरै भयो नि ग्याप।
हजुर हजुर,
ओके, ठिक छ, जहिले भए पनि तपाईँको सृजना रेकर्ड भयो।
त्यसमा भिडियो बनाएको छैन, मैले बनाएको छैन एल्बममा।
अहिले पनि बनाउनु भएन, एल्बममा मात्र छ, सिडीमा मात्र।
हजुर
अब अहिले सिडीको चलन एकदम हराइसक्यो भन्दा फरक पर्दैन।
हजुर, अब यही रेडियो एफएमहरूले बजाउनुहुन्छ, त्यति बेला मात्रै श्रोताहरूले सुन्ने हो
ओके, अनि त्यसको भिडियो बनाउनुपर्छ भन्ने लाग्दैन अहिले?
लाग्छ। अब त्योभन्दा नयाँ नयाँ कृतिहरू आउँछन्, अनि त्यो भएर त्यो अलिकति ओझेलमा परे जस्तो लाग्छ। अब बनाउन त सबै कृतिको बनाउनु मन लाग्छ।
ओके, नूतनजीले आफ्नै नामबाट नूतन, नूतन खण्ड 2, त्यसपछि नूतन कृति र नूतन शैली आयो अहिले होइन?
नूतन कृति। हजुर,
नूतन भनेर चाहिँ किन छुटाउनु भएन आफ्नो नाम?
नूतन भनेको आफैमा, मेरो नामभन्दा पनि त्यो आफैमा एउटा नूतन नयाँ शब्द हो, युनिक शब्द लाग्छ।
त्यसको अर्थ?
हजुर, नयाँ, नूतनको अर्थ नयाँ। अनि मैले दुई चारजना अग्रजहरूसँग पनि कुरा गरेँ, उहाँहरूले भन्नुभयो नूतन एकदम बेस्ट हो, अरू किन नाम खोज्छौ भनेर उहाँहरूले मलाई सजेसन गर्नुभयो। अनि हो नि त, अनि जुन नाम मलाई मेरो बुवा आमाले एउटा परिचय बनाएर दिनुभएको छ, त्यो नै किन नराख्ने भन्ने मैले पनि त्यही सोचेँ।
ओके, अब तपाईँको जुन अहिले नूतन शैली बजारमा आएको छ, अहिलेको समय भनेको चाहिँ एकदमै यो इलेक्ट्रोनिक्स मिडिया प्लस अब टेक्नोलोजीले मान्छेलाई एकदमै अगाडि ल्याइसक्यो होइन?
हजुर
मान्छेहरूले सिडीमा सुन्ने, एल्बम पुरै सुन्ने भन्दाखेरि पनि हेर्नेहरू बढी हुनुहुन्छ। अहिले एल्बमको नाममा एउटा गीत राखिन्छ, एउटा भिडियो बनाइन्छ, त्यसपछि त्यो चल्यो भने फेरि अर्को ल्याउने, नभयो भने फेरि अर्को नयाँ गर्ने चलन छ। तपाईँले चाहिँ सिडी नै बजारमा ल्याउनु भएको छ एल्बम भनेर होइन, कति 5वटा गीत समावेश गरेर राख्नु भएको छ। सो यसले गर्दाखेरि चाहिँ तपाईँको आफ्नो सन्तुष्टि छ हो मेरो ठिक छ भन्नुहुन्छ कि होइन यो गीतले मार्केट लिनुपर्छ भन्नुहुन्छ?
म त त्यस्तो भन्दिनँ, मार्केटै लिनुपर्छ भन्ने छैन, किनभने जतिले सुन्नुहुन्छ, मैले शब्द लेख्ने हो, मैले मेरो भावना लेख्ने हो, त्यसलाई बाहिर निकालिसकेपछि न मिडियामा पब्लिसमा जनताहरूले श्रोताहरूले सुन्ने हो। अब जतिले सुन्नुहुन्छ उहाँहरूले मन पराइदिनुहुन्छ, त्यो नै मेरो उपलब्धि हो। अब त्यसलाई भिडियो नै गर्नुपर्छ, अब सबैले एकदम हाइलाइटै हुनुपर्छ भने म त्यो मान्यता राख्दिनँ, किनभने गीत भनेको सुन्ने हो।
ओके।
मेरो विचारमा गीत हामीले जति लेख्छौँ, जति युट्युबमा पनि हुन्छ नि
तपाईँ लेखिका हुनुहुन्छ, गीत सुन्ने हो भन्नुहुन्छ, तर बहुमत आउँछ गीत भनेको हेर्ने हो भनेर। अहिले पछिल्लो समयको यो सिनारीलाई हेर्ने हो भने।
गीत, त्यो त आफ्नो आफ्नो सोच दृष्टिकोणमा फरक पर्छ होइन, तर वास्तवमा मैले बुझेअनुसार गीत सुन्ने हो। हामीले शब्द शब्दलाई केलाएर सुन्न सक्नुपर्छ, गीतको भावलाई बुझ्न सक्नुपर्छ, गीतको भावलाई हेर्ने भन्ने होइन। जब हामीले गीतलाई बुझ्छौँ अनि मात्र गीतको अर्थ के हो भन्ने बुझिसकेपछि हो यो गीत राम्रो छ भन्ने, त्यतिकै एकचोटि सुनेको भरमा गीत राम्रो नराम्रो भन्न सकिँदैन। मेरो विचार चाहिँ त्यो।
तपाईँको विचार यो भयो। अब नूतन शैलीकै कुरा गरौँ होइन, जस्तो नूतन शैलीमा तपाईँले एउटा गीत भुनभुन भमरा, भमराको भुनभुन यो गीतको भिडियो चाहिँ बनाउनु भएको छ होइन।
भमराको बुनबुन। हजुर,
यसको भिडियो बनाउनको लागि चाहिँ अब तपाईँले कतिको चाहिँ मेहनत गर्नुभयो होइन, कि अब कसैलाई जिम्मा दिनुभयो?
यसमा चाहिँ सङ्गीतकार दाजु सुनिल मास्केले नै बनाउनु भएको हो।
मास्के।
यसमा मैले त्यस्तो केही पनि गर्नु परेन। म सरप्राइज नै, यो गीत बन्दा पनि सरप्राइज भएँ। मैले शब्द दिएको थिएँ, दाजुलाई मन परेछ, अनि दाजुले म तिमीलाई नसुनाइकन बनाउँछु भनेर गीत पनि त्यसरी नै बनाउनु भयो। भिडियो पनि मैले एक्कासी देखेको हुँ।
ओके, तपाईँको इन्भेस्ट मात्र भयो, लगानी मात्रै।
हजुर, यो भन्नाले अब इन्भेस्ट पनि भिडियोमा मेरो छैन।
जस्तो अब कतिपय जति सर्जकहरू हुनुहुन्छ नि हाम्रो गीतकार सङ्गीतकारहरू सबैजना होइन, उहाँहरू चाहिँ पारिश्रमिक लिएर काम गर्नुहुन्छ, तपाईँले चाहिँ आफ्नो रहरले काम गर्नु भइरहेछ होइन।
हजुर हजुर,
तर यस्तो रहरले काम गर्नेहरू धेरै हुनुहुन्छ फेरि होइन, आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि पनि। त्यसले चाहिँ तपाईँलाई फाइनेन्सियली कतिको गाह्रो हुन्छ?
गाह्रै हुन्छ बेला मौकामा, तर मैले अब गीतकारले प्रायः त प्रायः पारिश्रमिक लिएको थाहा छैन।
लिनुहुन्छ होला।
एक दुईजना दुई औँलामा गन्न सक्ने हुनुहुन्छ नेपालमा, नत्र भने खासै लिनुहुन्न उहाँहरूले। अब लिने भनेको गायक गायिका सङ्गीतकार स्टुडियो, त्यो त अब अभियसली हामीले पे गर्नै पर्ने हुन्छ।
अहिले त रचनाको पनि धेरै पैसा तिरेर किन्नुपर्छ नि,
त्यो चाहिँ मैले अहिलेसम्म भएको हजुर थाहा छैन त्यो चाहिँ।
आफूले नलेखो भएर। ओके ओके, अब आगामी दिनहरूमा तपाईँको गीतहरूमै कन्टिन्यू आइरहन्छ प्रोजेक्ट?
हेरौँ, आशा गर्छु। छोड्दा त छोड्दिनँ होला, तर मेरो लक्ष्य यो भनेर चाहिँ म भन्दिनँ, किनभने मेरो आफ्नो जब छ, मेरो आफ्नो अरू नै उद्देश्य, त्यो मेरो पार्ट भन्नाले एउटा सोखको तरिकाले मात्रै, सोखले मात्रै लेखेको हुँ।
त्यही त, सौखले गीत लेख्दाखेरि, सौखले गीत गाउँदाखेरि भनौँ न, अब सौखले काम गर्दाखेरि चाहिँ बिग्रिन्छ, अलिकति भएको क्वालिटी पनि खस्किन्छ भन्नेहरू पनि धेरै हुनुहुन्छ क्या, तपाईँलाई त्यस्तो लाग्दैन?
त्यस्तो अहिलेसम्म भइसके जस्तो लाग्दैन।
तपाईँले गीत लेखिसकेपछि कसलाई देखाउनुहुन्छ पहिला?
म आफै हेर्छु।
आफै हेर्नुहुन्छ?
हजुर, किनभने म एक्लै नै छु, परदेशमा छु, अनि आफै हेर्छु। म दोहोऱ्याइ तेह्राइ आफै हेर्छु, अनि दुई लाइन चाहिँ म फेसबुकमा लेखिहाल्छु।
ओके,
अनि त्यसपछि त्यहाँबाट कस्तो कमेन्ट आउँछ, रिस्पोन्स कस्तो आउँछ थाहा हुन्छ। अनि एक दुईजना दुई चारजना सङ्गीतकारहरू हुनुहुन्छ जो राम्रो हुनुहुन्छ, उहाँहरूले जुन मलाई प्रोत्साहन गरेर जुन तरिकाले तारिफ गर्नुहुन्छ, यो राम्रो छ भनेर भन्नुहुन्छ, त्यसपछि म उहाँहरूलाई पनि दिन सक्छु। अब कहिले कसैले मागी पनि हाल्नुहुन्छ, कसैले माग्नुहुन्न, कहिले चाहिँ एकैचोटि गीत पुरा गरेर म दाजुलाई नै दिइहाल्छु, सङ्गीतकार दाजु सुनिल मास्केलाई नै।
तपाईँको सुनिल मास्के सङ्गीतकार हुनुहुन्छ सबै एल्बमको गीतमा है, उहाँ
हजुर, होइन, मेरो दुईटामा उहाँ आउनुहुन्छ, नूतन कृति र नूतन शैलीमा। हजुर,
शैलीमा हुनुभयो। कसरी केमिस्ट्री मिल्यो सुनिल मास्केजीसँग?
उहाँसँग त मेरो बचपनदेखिकै नाता भन्नु, साथी होइन, उहाँ मेरो साथीको पनि दाजु हो, मेरो मामाली गाउँले गोर्खा, त्यहाँबाट पनि हाम्रो रिलेसन छ।
साथी। ओके, भनेपछि रिलेसनको आधारमा चाहिँ सुनिलजीसँग यहाँको काम भयो।
हजुर, म ट्रस्ट गर्न सक्छु उहाँलाई।
ओके, ट्रस्ट गर्न अलिक गाह्रो छ अहिले है।
हजुर
ओके, अब म्युजिक, मुभी मान्छेले इन्टरटेनको लागि अनेकन माध्यमहरू अपनाइरहेको हुन्छ होइन।
हजुर,
तपाईँले यता आफ्नो राइटिङलाई चाहिँ ध्यान दिनुभयो, गाउन चाहिँ मन लागेन आफूले लेखेको गीत?
सबै कुरा चाहेर पनि हुँदैन र अर्का कुराहरू सबै पुरा पनि हुँदैनन्। अब यो गाउने भनेको गड गिफ्ट हो, मलाई त्यो चाहिँ भगवान्ले दिनुभएको छैन।
ओके, भगवान्ले दिनुभएको छैन रे। ओके, अब तपाईँको जुन लभ सङ्ग्समा बढी देखियो होइन, चारवटा एल्बमसम्म आइपुग्दाखेरि तपाईँले स्याड पनि छ, जे होस् लभसँग रिलेटेड नै हो नि लिरिक्सहरू त।
हजुर, लभ पनि छ, स्याड पनि छ। हजुर हजुर, हो हो,
त्यो लिरिक्स तपाईँलाई त्यो लभसँगै रिलेट भएर चाहिँ म लेख्छु भन्ने लाग्छ कि आफसे आफ आएको हो त्यो चाहिँ?
यो आउन त आफसे आफै आएको हो, मैले लेख्छु भनेर केही पनि गरेको छैन। अटोमेटिकली मैले सोच्नै नसोचेको बेलामा आउने शब्दहरू हुन्। तर मलाई के लाग्छ भने संसार नै मायामा अडेको छ, माया बिना त केही पनि हुँदैन। त्यही भएर पनि त्यो आएको हो कि जस्तो लाग्छ।
ओके, अब तपाईँले आफै भन्नुभयो म परदेशमा छु भनेर, विगत 13 वर्षदेखि तपाईँ परदेशमा हुनुहुन्छ होइन, कस्तो छ परदेशी लाइफ?
हजुर, 13 वर्ष लाग्यो। हजुर हजुर, ठिकै छ, बाँच्नु पुग्छ।
धेरै मानिसहरू चाहिँ पीडामा छौँ हामी होइन, हाम्रो चाहिँ यो एकदमै दुःखद कर्म हो भनेर भन्नुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन पीडा होइन होइन, यस्तो हो, फ्यामिली आफ्नो देशबाट टाढा त त्यो पीडा आफ्नो छँदैछ, तर जहाँ मैले काम गर्छु त्यहाँ त्यस्तो कामको आधारमा पीडा त्यस्तो चाहिँ छैन, मलाई एकदमै सजिलो छ।
13 वर्षको अनुभव तपाईँको छ नि त।
नत्र भने यतिका वर्ष म टिक्न पनि सक्थिनँ होला अर्काको देशमा आफ्नो जस्तो गरेर।
ओके।
जुन फ्यामिली माहौलमा म बस्छु त्यो एकदमै राम्रो छ।
ओके, अब परदेशमा बस्नेहरूको सृजना हामीले धेरै सुनिरहेको, देखिरहेको, पढिरहेको पनि हुन्छौँ क्या।
हजुर
परदेशी लाइफलाई नै रिलेट गरेर लेख्नुहुन्छ, सायद तपाईँको पनि त्यो फर्स्ट तपाईँले जुन स्थायी भन्नुभयो शब्द, त्यसमा पनि अलिकति हुन्छ नि पीडा टाइपको झल्किन्छ, अनि अहिले पछिल्लो समयको गीतहरूमा पनि केही केही त रिलेट भइरहेको हुन्छ होइन, धेरै नै छ।
हजुर, छ, धेरै नै छन्। मैले परदेशी टाइपले लेखेको, मैले मेरो स्पेसली आमाको लागि लेखेको पनि छ। तर जुन पहिलो मेरो गीत हो त्यो त म घर देशमा हुँदा नै लेखेको, त्यति बेला म परदेश जान्छु भन्ने मैले सोच पनि थिएन, त्यति बेला लेखेको गीत हो।
ओके, भनेपछि तपाईँले परदेशमा बसेर यो गीत लेख्नको लागि समय निकाल्नुभयो?
निक्लियो भनौँ।
निक्लियो।
हजुर,
ओके, केले छुन्छ परदेशमा बस्दाखेरि म अब यो तरिकाबाट लेख्छु, यो शब्द लेखेर चाहिँ म आफ्नो मन सन्तुष्ट बनाउँछु भनेर चाहिँ?
त्यो अब सम्झना आउँछ कतिपय बेलामा, आफ्नो आफन्तको सम्झना आउँछ, घरको सम्झना आउँछ, आफ्नो देशको सम्झना आउँछ, परिवेश, साथीभाइ जुन अब बच्चा बेलामा खेलेका पलहरूको सम्झना आउँछ, त्यसले नै छुन्छ। अब कतिपय कुराहरू अब देख्छु कति, अब म पनि समाजमै बस्छु, त्यहाँ पनि आफ्नो देश नभए पनि आफ्नो समाज नभए पनि समाज त हो नि, त्यहाँको समाजमा बस्छु, त्यस्तै घटनाहरू घटिरहेका हुन्छन्, कतिपय कुरामा त्यहाँ दुःखी पनि हुन्छन्, त्यस्ता कुराले पनि छुन्छ। र अनि लेख्छु, लेख्न बस्छु भन्दा पनि अटोमेटिकली आइहाल्छ, हिँड्दा हिँड्दै पनि लेखिराखेको हुन्छु, बसमा ट्राभल गर्दा पनि लेखिरहेको हुन्छु।
ओके, अब सृजना भनेको आफूलाई जति बेला फुर्सद त्यति बेला टिपेर राख्ने हो होइन।
त्यति। हजुर, त्यही।
अब हामीले एल्बमको कुरा गरिरहेको छौँ है, अहिले नेपाली म्युजिक इन्डस्ट्रीको कुरा गर्ने हो भनेदेखि एल्बम बिक्दै बिक्दैन होइन, र गीत भनेको मान्छेहरूले सौखले नै बनाउने हो, प्रोफेसनल आर्टिस्टहरूले पनि अहिले त्यस्तै नै देखिएको छ र उहाँहरूले अब इन्कम सोर्स भनेको चाहिँ विभिन्न प्रोग्राम्सबाट गर्ने अर्थात् आफ्नो वेबाट गर्नुहुन्छ।
हजुर हजुर,
अहिले पछिल्लो समयको ट्रेन्ड चाहिँ त्यसरी चलिरहेको छ। प्रोफेसनल आर्टिस्टहरूलाई चाहिँ बाँच्न गाह्रो हुन्छ। अब तपाईँहरू जस्तो भनौँ न सर्टेन टाइम आउने फेरि जाने, फेरि आउने फेरि जानेहरूको लागि चाहिँ गाह्रो पनि हुन्छ। तपाईँ म्युजिकबाटै म सस्टेन हुन्छु भन्ने चाहिँ तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यस्तो केही पनि लाग्दैन, छैन।
छैन है। ओके, बरु तपाईँले अरूलाई चाहिँ सस्टेन गरिरहनु भएको छ होइन आफ्नो एल्बम निकाल्नको लागि। यो एल्बम नूतन शैली निकाल्नको लागि तपाईँको कतिको इन्भेस्ट भयो?
त्यो त यो भनिहाल्नुपर्छ र मिडियामा नभन्दा पनि राम्रो होला।
धेरै लाग्यो जस्तो छ।
होइन, त्यस्तो लागेको छैन, त्यस्तो लागेको छैन कि किनभने लाग्ने पारिश्रमिक त मैले सबैलाई दिनै पर्छ होइन।
तर पनि ठिकै छ, नभन्दा नि हुन्छ पर्छ। ओके।
अब मैले भनिहालेँ, सुनिल मास्के दाजुले सबै जिम्मा लिनुहुन्छ, उहाँले नै गर्दाखेरि उहाँले लगभग प्राय सङ्गीतको लिनुहुन्न र मैले यति भनेर उहाँले अहिलेसम्म लिनुभएको पनि छैन, मैले दिएको पनि छैन।
ए ओके।
अनि अब जुन स्टुडियोलाई, हजुर, सबै होइन, मेरो सबै चारवटै एल्बमहरू त्यसरी नै बने, पहिला पहिला बनेका दुईवटा पनि त्यसरी नै बने र अहिले पछि पनि त्यस्तै छ।
समझदारीमा आएछ गीत। ओके।
म लसमा छैन भन्दा पनि हुन्छ।
ओके, तपाईँले नूतन शैली एल्बमबाट जुन गीतहरू छ पाँचवटा, कुनै गीत पाँचवटा मध्ये पनि आफ्नो गीत आफूलाई नै मन परेको छ?
हजुर, सबै गीत मनपर्छ, त्यसमा चाहिँ आमाको गीत छ,
तपाईँ अलिकति लाइनिङ गाउन सक्नुहुन्छ?
तिम्रो साथभन्दा प्यारो छैन अर्को साथ पनि, तिम्रो काखभन्दा न्यानो छैन अर्को काख पनि, त्यो मैले आमाको लागि लेखेको हुँ। यसैमा छ त्यो गीत, यसैमा छ।
ओके, गायक गायिकाहरू कसरी छनौट हुन्छ? सङ्गीतकारले गर्नुहुन्छ कि तपाईँले यो राख्न पाए हुन्थ्यो नि भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई आफ्नो गीतमा?
कहिले कहिले लाग्छ, म भनिहाल्छु, म जुन जसको आवाजले मलाई टच गरेको हुन्छ त्यो आवाज चाहिँ यो सिङ्गर कस्तो छ, हाम्रो गीतलाई सुट हुन्छ कि हुँदैन भनेर म सोध्छु। अनि सङ्गीतकारको सङ्गीत अनुसार पनि हुँदो रहेछ त्यो गाउने, अब कसको टोनमा म्याच गर्छ गर्दैन भनेर।
ओहो।
अनि दाजुले भन्नुहुन्छ हुन्छ एकदम पर्फेक्ट हुन्छ भन्नुभयो भने उहाँलाई नै बोलाउने, होइन भने यो उसलाई यो गीत सुहाउँछ भनेर उहाँले भन्नुहुन्छ, अनि त्यही अनुसार गाउन लगाउँछौँ।
ओके, कुन गायक गायिकालाई यहाँले रिफर गर्नुभएको थियो?
मैले पूर्णिमा जुन गीत आमाको पूर्णिमा लामालाई मैले गरेको हुँ।
गर्नुभएको थियो।
अनि अर्को निशा देसाईलाई पनि मैले भन्न खोजेको थिएँ, दाइले पनि भन्नुभयो, मिल्यो।
ओके, तपाईँलाई चाहिँ जस्तो नेपालमा आफै लेख्ने भइसकेपछि त अब गायक गायिकाहरू कसको राम्रो छ टोन भन्ने आफूलाई पनि अलिअलि थाहा हुन्छ र मन पनि पर्छ एक हिसाबले गर्दाखेरि चाहिँ कसैलाई को कसैलाई को।
हजुर हजुर,
तपाईँलाई सबैभन्दा बढी मनपर्ने गायक गायिका को हुनुहुन्छ? अबको गीतमा चाहिँ म यो गायक या यो गायिकालाई गाउन लाउँछु भन्ने तपाईँको?
त्यस्तो भन्ने छैन, किनभने सबैको आफ्नो आफ्नो टोन छ, सबैमा आफ्नो आफ्नो मिठास छ। किनभने प्रत्येक गीतहरू जुन मेरो एउटा गीत एकजनाले गाउनुभयो मिठो लाग्यो, त्यही गीत अर्कोले गाउँदा नमिठो पनि सुन्न सकिन्छ।
ओहो हो।
त्यही भएर यो यस्तो भन्न पनि मिल्दैन। उहाँहरूको गीत अब कुन गाउनु भएको छ, कुन गीत गाउँदा मलाई क्लिक गर्यो, त्यही अनुसारको मैले लय बनाउन सकेँ, गीत शब्द रचना गर्न सकेँ भने नै उहाँलाई सुट गर्छ। त्यो हो।
तपाईँले रचना जब गर्नुभयो अनि बजारमा आयो, आइसकेपछि नूतनजीले यसरी शब्द रचना गर्नुहुँदो रहेछ, मलाई पनि नूतनजीलाई लेखाउन मन लाग्यो भनेर त्यस्तो कोही आउनु भएको छ कि छैन? त्यसरी चाहिँ आउनु भएको छ है?
एक दुईजना आउनु भएको थियो मलाई पनि लेखिदिनुहोस् भनेर।
लेखिदिनु भयो?
मैले चाहिँ त्यसरी लेखेर दिएको छैन, मलाई मनै लाग्दैन दिन, अनौठो लाग्छ अनि कसरी दिने जस्तो पनि लाग्छ।
अनौठो लागेर दिनुभएको छैन?
अब त्यो मेरो अब प्रोफेसनल पनि भइनँ म, अनि मैले भने म आफ्नो लागि लेख्छु सबैभन्दा पहिला, अनि बजारमा ल्याउनलाई पनि म आफ्नो छनौट आफूले नै छनौट गरेर लिएर आउने हो, म प्रोफेसनल राइटर पनि होइन। मैले लेखेको शब्दहरू यस्ता यस्ता छन्, तपाईँलाई मन पर्यो भने लान सक्नुहुन्छ म भन्नुहुन्छ।
ए, तपाईँले लेखेर कलेक्सन चाहिँ राख्नु भएको छ?
हजुर छन्।
ए ओके। त्यसको चाहिँ के पछि केही आउँछ बुक या
मैले विचार चाहिँ गरेको छु बुक निकाल्ने, हजुर एउटा पुस्तक निकाल्ने भन्ने विचार गरेको छु।
रेकर्डै सबै गर्ने भन्ने टाइपको हुन्छ नि? ओके। अब तपाईँ त परदेशमा बस्नुहुन्छ, परदेशमा बस्ने मानिसहरू चाहिँ अलिअलि काम गर्यो अनि त्यसपछि बचेको जति बजेट हुन्छ त्योबाट चाहिँ अब नेपाल गएर अलिकति नेम फेम कमाऊ भन्ने जोस कसैलाई पनि रहर हुन्छ होइन। सो त्यो हिसाबमा पनि धेरै आउनुहुन्छ क्या, कोही मुभीमा लगानी गर्ने, कोही यता म्युजिकमा, कोही मोडलिङमा होइन, त्यसरी आउनुहुन्छ। तपाईँले पनि यता एल्बममा लगानी गर्नुभयो होइन, जहाँ चाहिँ आफ्नो नेम फेमकै लागि होला, सन्तुष्टि त भन्नुभयो होइन। सन्तुष्टि सँगसँगै नेम फेमको पनि कुरा आउँछ। तपाईँलाई आफू यो इन्डस्ट्रीमा चाहिँ कसरी भिज्न सकौँ अर्थात् कहाँ छु जस्तो लाग्छ?
अब काम गरिसकेपछि नाम त अवश्य पनि भइहाल्छ। अब नाम अनुसारको दाम आउला नआउला त्यो आफ्नो ठाउँमा छ, त्यो आशा पनि गर्नु हुँदैन हामीले। पहिला काम राम्रो दिन सक्नुपर्छ। काम जब राम्रो हुन्छ नाम अवश्य आइहाल्छ, ढिलो चाँडो मात्रै हो। अब कहाँ छु भन्दा म त भर्खर बामा सरेको बच्चा हो, हजुर सुरुमै छु, एकदम सुरुवातमा, फर्स्ट स्टेप नै भन्छु म।
बिस्तारै। ओके। चौथो एल्बमसम्म आइपुग्दाखेरि तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ के परिवर्तन पाउनुभयो त?
यो बारेमा खासै बुझेको छैन।
कन्टिन्यू तपाईँले एल्बम निकालिरहनु भयो होइन, अब
हजुर हजुर, एकचोटि अहिले चाहिँ 2 वर्षको ग्याप भयो, नत्र भने एभ्री इयर नै निकालेको थिएँ, तर त्यति साह्रै मलाई यो विषयमा ज्ञान भइसकेको छैन।
ग्याप भयो। ओके ओके ओके। अब सर गीत लेख्यो दियो होइन, जे भए पनि यो सृजना हो, सृजना बाहिर ल्याउनु भनेको पनि एकदमै ठुलो सङ्घर्ष र मेहनत हुन्छ क्या, जस्तो इजिली हुँदैन नि त कुनै पनि कुरा।
हजुर त्यो चाहिँ हो। हजुर हजुर
तपाईँले चार चारवटा एल्बम बजारमा ल्याउनु भनेको पनि त्यो चाहिँ गाह्रै होला सायद, सहज त भएन होला।
हजुर, धेरै हुन्छ अब, किनभने अब अहिले सुरुमा जस्तो निकालेँ त्योभन्दा पछिका हजुर त्यसमा शब्द छनौटमा चाहिँ एकदम विचार गर्नुपर्छ।
कति कुराहरू कति समय लगाएर अझ राम्रो।
अनि अब भन्नुहुन्छ अग्रजहरूले भन्नुहुन्छ नि, तिमीले यति निकालिसकेपछि अब आउने भए त्यही क्वालिटी हुनु भएन, क्वालिटी बढाउनु पर्यो र अब सङ्घर्ष त त्यसमा लागिहाल्छ, मेहनत लागिहाल्छ।
ओके। अब तपाईँले निकाल्नुभएको चारवटा एल्बममध्ये तपाईँलाई नै एकदमै मन परेको कुनै पनि एल्बमको एउटा गीत तपाईँ गाउन सक्नुहुन्छ?
गाउन त म कुनै पनि सक्दिनँ। मलाई अब
होइन, थोरै अलिकति त्यो ट्युनिङ मात्र, टोन मात्र।
सबै त अब मलाई
नै नै, कुनै एउटा।
गाउनै त म कुनै पनि सक्दिनँ भनिहालेँ, मेरो आवाज पनि छैन।
ओहो।
अनि अब सबै मन पर्छन्, किनभने आफ्नो आमालाई आफ्नो सन्तान सबै मन पर्छन्, सबै प्रिय लाग्छन्। कुन राम्रो कुन नराम्रो, कुन काखा र पाखा गर्ने भन्ने पनि हुँदैन, त्यो हुँदा पनि हुँदैन, अभियसली पनि हुँदैन। तर अहिलेकै नूतन शैलीमा जुन मैले आमाको लागि भनेर जुन शब्द लेखेको त्यो चाहिँ अलिकति वेट छ। त्यो मैले मेरो आमाको लागि लेखे पनि संसार मैले पब्लिस गरिसकेपछि त्यो संसारभरिका आमाहरूको लागि हो, त्यहीमा त्यही गीत नै त्यही मैले अघि पनि भनिसकेँ, हजुर राम्रो लाग्छ।
राम्रो लाग्छ।
र अरू पनि छन् सबै।
आफैले लेखेको शब्दमा वेट छ यो शब्दमा भन्ने आफैलाई कसरी लाग्छ, कसरी जज गर्नुहुन्छ?
कसरी जज गर्ने भन्ने त्यही अब पढ्दै जाँदाखेरि अब कतिपय शब्दहरूले टच गर्छन्, छुन्छन्, त्यो शब्दहरूमा कतिपय शब्दहरू अब यस्ता हुन त अब गीतहरू एकदम सरल भाषामा लेखिन्छन्, मेरा गीत पनि सरल नै छन्, सबै गीतहरू सरल छन्।
छुन्छ क्या?
सरल सुन्दाखेरि बुझ्ने, सरसर्ती सुन्दा पनि बुझ्ने खालका छन्। तर एक दुईवटा वर्डहरू यस्ता हुन्छन् जसले टच गरिहाल्छ, छोइहाल्छ, त्योलाई अलिकति वेट जस्तो लाग्छ।
ओके। अब कसैको गीत सुन्दाखेरि हेर्दाखेरि म पनि यस्तै टाइपको लेख्छु भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
लाग्छ, धेरैजना हुनुहुन्छ त्यस्तो।
है, त्यस्तो धेरैजना हुनुहुन्छ।
हजुर।
तपाईँले आफूले गीत लेख्नुभन्दा अगाडि सबैभन्दा बढी कसले लेखेको हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, त्यस्तो के थियो?
त्यसरी गीत लेख्नुभन्दा अगाडि मैले अर्काको गीत सुनेर त म लेख्दिनँ कहिले पनि, किनभने यो अटोमेटिकली आउने कुरा हो। अर्काको गीत लेखेर
होइन, अलिअलि थिम त थाहा हुनु पऱ्यो नि, यसरी लेख्नुपर्छ।
होइन होइन, त्यो मेरो हकमा त त्यो छैन। अब उहाँहरूको गीत सुनेर लेखेर गर्दा उहाँहरूकै कपी गरेको जस्तो हुन्छ होइन, किनभने मैले उहाँहरूकै अनुसरण गरेँ भने त अब कतिपय कुराहरू त मिल्न खोज्छन्, किनभने नेपाली शब्द होस् या अरू कुनै शब्द त मेल खाइहाल्छ, डिक्सनरीमा ग्रामरमा त्यो सबै मेल खाइहाल्छ।
मेल खान्छ। ओके।
तर पनि मैले उहाँहरूकै सुनेर गर्दाखेरि त्यो आउँछ, अटोमेटिकली आउँछ। त्यही भएर मैले त्यो गीत सुनेर म यो नै यस्तै लेख्छु भनेर चाहिँ म लेख्दिनँ।
ए ओके।
तर म प्रेरणा चाहिँ मलाई धेरै बच्चादेखि नै, धेरै वर्ष अगाडिदेखि नै यो हाम्रो नारायण गोपालका गीतहरू मैले बढी सुन्थेँ, चाँदनी शाहका गीतहरू बढी सुनेँ। यस्ता गीतहरूमा चाहिँ मैले बढी अलिकति इम्प्रेस छु।
ओके, तपाईँले अघि कस्तो लजिक दिनुभयो अहिले पछिल्लो समयको ट्रेन्डलाई अलिकति च्यालेन्जै जस्तो कि गीत भनेको चाहिँ सुन्ने हो, हेर्ने होइन, सुनेर चाहिँ त्यो गीतको भावलाई बुझ्ने हो भनेर भन्नुभयो होइन।
हजुर
तपाईँले अहिले निकाल्नु भएको एल्बम पनि दुईवटा भिडियो बन्यो होइन, अनि त्यसपछि अरू गीतहरू 3वटा बाँकी नै छ।
हजुर।
सो यो भिजुअलाइज हुनको लागि जरुर छैन जस्तो तपाईँलाई किन लाग्यो अहिलेको समयमा?
अहिलेदेखि होइन, मैले पहिलादेखि नै म भन्छु भिडियो किन गर्नुपर्छ भने।
होइन, त्यो बेला त्यस्तो थियो होला, तर ट्रेन्ड त बदलियो नि त।
हजुर, त्यो त गीत भनेको सुन्ने हो, सुन्नको लागि हामीले भिजुअल गरिराख्नुपर्छ जस्तो लाग्दैन। र नेपालमा युट्युब चलेको भनेको धेरै भएको छैन, हाम्रो देशमा युट्युबले मार्केट लिएको धेरै भएको छैन, किनभने हामीले पहिला गीत सुन्ने भनेको रेडियो एफएमबाट अडियोबाट नै सुन्ने हो।
मार्केट लिएको छ।
जति पहिला गीतहरू हामीले सुन्यौँ, बच्चादेखि नै सुन्दै आयौँ, अडियोबाट नै सुनेको हो नि, त्यसको भिजुअल त हामीले हेरेको होइन। त्यसको त्यही भएर नि मलाई त्यही इम्प्रेस पर्यो होला।
ओके, फाइनली अब तपाईँको नूतन शैली चौथो एल्बम बजारमा आएको छ होइन, जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई नेपाली सबै दर्शक श्रोताहरूलाई नूतन शैलीलाई माया गरिदिनुहोस्, नूतन एल्बमलाई माया गरिदिनुहोस्। नूतनलाई मात्रै होइन, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, भिजुअललाई भन्दा पनि शब्दलाई माया गर्नुहोस्, शब्दलाई सुन्ने कोसिस गर्नुहोस् भन्न चाहन्छु।
Thank you so much.
र मलाई यहाँसम्म बोलाएर यो टिभीले मलाई यहाँसम्म बोलाएर मेरा दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि प्रस्तुता हजुरलाई thank you र टेलिभिजनलाई पनि धन्यवाद भन्न चाहन्छु।
ओके, यति बेलासम्म हामी यो बहसमा रहिरहेका थियौँ र यो बहसको समय आजको लागि सकिएको छ। हामी फेरि अर्को एपिसोडका साथ आउनेछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।